नमस्कार। नेपाल टेलिकमले आज धेरै सङ्ख्यामा खुला तथा समावेशी प्रयोगात्मक परीक्षाको दरखास्त आह्वान सम्बन्धित सूचना प्रकाशन गरिएको छ। जस दरखास्त आह्वान अनुसार हजुरहरूको लागि तह 4, 5, 6, 7, 10, 9 को लागि समेत चाहिँ दरखास्त आह्वान गरिएको छ। यदि हजुर हेर्नु भएको छैन भने च्यानलमा गएर हेर्नुहोला। आजको यस भिडियोमा हामीले तपाईहरूको लागि पाठ्यक्रम नयाँ परिमार्जित नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको नयाँ परिमार्जित पाठ्यक्रमको श्रृङ्खला लिएर हामी उपस्थित भएका छौँ। यस भिडियोमा हामीले मुख्यतः कुरा गर्नेछौँ तह 4 प्रशासन समूह, तह 7 प्रशासन समूह र तह 10 को प्रशासन समूहको पाठ्यक्रमको बारेमा। तह 4 को पाठ्यक्रम चाहिँ हेर्दा प्रथम चरण लिखित परीक्षा 200 पूर्णाङ्कको हुन्छ र द्वितीय चरण अन्तर्वार्ता 30 पूर्णाङ्कको लिइन्छ। प्रथम चरणमा चाहिँ सामान्य ज्ञान र गणित दिएको छ, जुन चाहिँ 100 पूर्णाङ्कको हुन्छ र 40 मार्क ल्याई उत्तीर्ण हुनुपर्ने हुन्छ। यहाँहरूको लागि मल्टिपल चोइस क्वेसन 50 प्रश्न 2 अङ्कको सोधिन्छ र जम्मा 45 मिनटको समय दिइन्छ। त्यस्तै गरी द्वितीय पत्र चाहिँ संस्थागत ज्ञान तथा सेवा सम्बन्धित रहेको छ, जसमा छोटो उत्तर आउने प्रश्न 12 प्रश्न 5 अङ्कको र 4 प्रश्न 10 अङ्कको गरी 100 पूर्णाङ्कको चाहिँ क्वेसन सोधिन्छ र 2 घण्टा 30 मिनटको समय चाहिँ यहाँहरूलाई दिइन्छ। द्वितीय चरण चाहिँ अन्तर्वार्ता लिन्छ 30 पूर्णाङ्कको मौखिक रूपमा। पहिला चाहिँ यो पाठ्यक्रममा आइक्यू समावेश थियो, तर अहिले हटाइएको छ आइक्यूलाई, गणितलाई समावेश गरिएको छ। यो चाहिँ 2081 10 महिना 21 गते परिमार्जित गरेको पाठ्यक्रम रहेछ। प्रथम चरणमा चाहिँ सामान्य ज्ञान र गणित, सामान्य ज्ञानबाट 60 अङ्कको प्रश्न सोधिन्छ। यो चाहिँ पहिलाकै पाठ्यक्रम बमोजिम चाहिँ रहेको छ र 20 अङ्कको चाहिँ नेपाल दूरसञ्चार सेवाको विकासक्रम, नेपाल टेलिकम प्रविधि उपकरणहरूको बारेमा, विभिन्न आधारभूत वैज्ञानिक परिमाणहरूको बारेमा, आइटियु तथा नेपालमा अन्य दूरसञ्चार सेवा प्रदायक संस्थाहरू सम्बन्धी सामान्य ज्ञानबाट चाहिँ यहाँहरूलाई प्रश्न सोधिन्छ। त्यस्तै गरी व्यावहारिक गणितबाट चाहिँ 20 अङ्कको प्रश्न सोधिन्छ, जसमा एकिक नियम, भिन्न दश प्रतिशत, नफा नोक्सान, साधारण ब्याज र मिश्रित ब्याज, अनुपात र समरूपता, औसत, मध्य र मध्यिका रहेको छ। द्वितीय पत्र चाहिँ सेवा सम्बन्धित खण्ड क मा चाहिँ 50 अङ्कको प्रश्न सोधिन्छ, कार्यालय व्यवस्थापन र आर्थिक एवं लेखाबाट। तपाईहरू यो सबै टपिकहरूलाई भिडियोलाई पोज गरेर चाहिँ स्क्रिनसट लिएर राख्नुहोला। यो चाहिँ कार्यालय सम्बन्धित ज्ञानहरूबाट रहेको छ 15वटा टपिक। त्यस्तै गरी सार्वजनिक व्यवस्थापनबाट चाहिँ 7वटा टपिक दिएको छ, तपाईहरू स्क्रिनसट लिएर अध्ययन गर्नुहोला। साथै खण्ड खमा चाहिँ 50 अङ्कको प्रश्न सोधिन्छ संस्थागत ज्ञानबाट। यो चाहिँ नेपाल दूरसञ्चारसँग सम्बन्धित ऐन कानुन नियमहरू रहेको छ, 8वटा टपिक समावेश गरिएको छ। बजार व्यवस्थापनमा चाहिँ 7वटा टपिक चाहिँ समावेश गरिएको छ। यो चाहिँ चौथो तहको पाठ्यक्रम भयो। अर्को चाहिँ हामीले सातौं तह प्रशासन सेवा समूहको लागि नै लिएर उपस्थित भएका छौँ, जसमा प्रथम चरण लिखित परीक्षा 200 पूर्णाङ्कको, अन्तर्वार्ता चाहिँ 30 पूर्णाङ्कको लिइन्छ। प्रथम चरण चाहिँ शासन व्यवस्थापन, संस्थागत ज्ञान र कानुनबाट रहेको छ, जसमा यहाँहरूलाई 4वटा प्रश्न 5 अङ्कको र 8वटा प्रश्न 10 अङ्कको चाहिँ सोध्छ, 100 पूर्णाङ्कको क्वेसन र जम्मा 3 घन्टाको समय दिन्छ। द्वितीय पेपर चाहिँ सेवा सम्बन्धित रहेको छ, जसमा 4वटा प्रश्न 5 अङ्कको, 8वटा प्रश्न 10 अङ्कको हुन्छ र 3 घन्टाको समय दिन्छ। यहाँहरूलाई सातौं तहमा चाहिँ मल्टिपल चोइस क्वेसन चाहिँ सोधिँदैन, रिटन मात्र सोध्छ। त्यस्तै गरी द्वितीय चरण चाहिँ अन्तर्वार्ता रहेको छ, जुन चाहिँ मौखिक रूपमा लिइन्छ। यसको विस्तृत पाठ्यक्रमतर्फ हामी लागौँ। प्रथम चरण चाहिँ शासन व्यवस्था, संस्थागत ज्ञान र कानुनबाट रहेको छ।
खण्ड कमा चाहिँ शासन व्यवस्था र संविधानबाट यहाँहरूलाई प्रश्न सोधिन्छ। यी सबै टपिकहरूको तपाईले स्क्रिनसट लिएर अध्ययन गर्नुहोला। 10वटा टपिक चाहिँ यहाँ समावेश गरिएको छ। त्यस्तै गरी व्यवस्थापन र विकासबाट चाहिँ 12वटा टपिक रहेको छ। सरी, 13वटा टपिक चाहिँ यहाँ समावेश गरिएको छ। त्यस्तै गरी खण्ड खमा चाहिँ संस्थागत ज्ञान रहेको छ। यो नेपाल टेलिकमसँग सम्बन्धित विषय रहेको छ। यसमा 6वटा टपिक दिएको छ। त्यस्तै गरी सम्बद्ध कानुनबाट चाहिँ नेपाल टेलिकमको कानुनहरू रहेको छ। यो चाहिँ तपाईले नेपाल टेलिकमको वेबसाइटबाट समेत पाउन सक्नुहुनेछ। 8वटा टपिक चाहिँ नेपालको कानुनबाट समावेश गरिएको छ। द्वितीय पत्र चाहिँ सेवा सम्बन्धित रहेको छ, जसमा concept of human resources management, human resources planning and recruitment, job analysis, employees training and डिप्लोइमेन्टहरू रहेको छ। त्यस्तै गरी रिवार्ड म्यानेजमेन्ट, लिडरसिप, यो म्यानेजमेन्टको कुराहरू रहेको छ। यसमा मार्केटिङ म्यानेजमेन्टहरू रहेको छ। तपाईले यो सबै टपिकहरूको चाहिँ स्क्रिनसट लिएर राख्नुहोला। अर्को पाठ्यक्रम चाहिँ प्रशासन समूहकै तह 10 को लिएर हामी उपस्थित भएका छौँ। प्रथम चरण लिखित परीक्षा 200 पूर्णाङ्कको, द्वितीय चरण अन्तर्वार्ता 30 पूर्णाङ्कको लिइन्छ। प्रथम चरणमा संस्थागत तथा व्यवस्थापकीय ज्ञान रहेको छ, जसमा सैद्धान्तिक तर्कयुक्त र विश्लेषणात्मक प्रश्नहरू रहेको छ। 6वटा प्रश्न 10 अङ्कको चाहिँ सोधिन्छ। समस्या समाधानमूलक प्रश्नमा चाहिँ 2वटा प्रश्न 20 अङ्कको सोधिन्छ। यहाँहरूलाई दशौं तहमा एनालाइटिकल क्वेसनहरू चाहिँ सोधिन्छ र 3 घन्टाको समय दिन्छ र 40 मार्क ल्याई उत्तीर्ण हुनुपर्नेछ। द्वितीय पत्र चाहिँ सेवा सम्बन्धित रहेको छ, जसमा पनि 6वटा प्रश्न 10 अङ्कको, 2वटा प्रश्न 20 अङ्कको सोधिन्छ र 3 घन्टाको समय दिन्छ र अन्तिम चरण अन्तर्वार्ता जुन चाहिँ मौखिक रूपमा लिइन्छ। यो पाठ्यक्रमको विस्तृत जानकारीतर्फ हामी लगौँ, जसमा प्रथम पत्र संस्थागत तथा व्यवस्थापकीय ज्ञान रहेको छ। खण्ड कमा संस्थागत ज्ञानबाट प्रश्न सोधिन्छ, जसमा नेपाल टेलिकमसँग सम्बन्धित विषयहरू रहेको छ र यहाँहरूलाई 10वटा टपिक चाहिँ योमा समावेश गरिएको छ। त्यस्तै गरी दूरसञ्चार सेवा सम्बन्धित नीतिहरू 5वटा रहेको छ। संविधान र सम्बद्ध कानुनहरूको बारेमा चाहिँ 15वटा टपिक चाहिँ रहेको छ। यदि हजुरहरूलाई यसको बारेमा यदि पाठ्यक्रम चाहियो भने, यदि करियर सम्बन्धित हजुर भिडियो हेर्नु भएको छैन भने च्यानलमा गएर हेर्नुहोला र यसको पाठ्यक्रमहरू सम्बन्धित जानकारी वा चाहियो भने हामी गुगल ड्राइभ मार्फत चाहिँ तपाईलाई PDF उपलब्ध गराउनेछौँ। खण्ड ख चाहिँ व्यवस्थापकीय ज्ञान सम्बन्धित रहेको छ, जसमा म्यानेजमेन्ट एन्ड गभर्नेन्सहरू रहेको छ। यहाँहरूलाई 11वटा टपिक चाहिँ यसमा समावेश गरिएको छ। 13वटा टपिक यो सबै रहेको छ। मार्केटिङ म्यानेजमेन्टहरू रहेको छ। यो सबैको तपाईहरूले स्क्रिनसट लिएर राख्नुहोला। द्वितीय पत्र चाहिँ सेवा सम्बन्धित खण्ड कमा ह्युमन रिसोर्सेस म्यानेजमेन्ट रहेको छ। यसमा 10वटा टपिक ट्रेनिङ डिप्लोमेन्टहरू रहेको छ। यसमा 9वटा टपिकहरू रहेको छ। लिडरसिपहरू खण्ड खमा, प्रोजेक्टहरू रहेको छ 6वटा टपिक। यो चाहिँ तह 10 को पाठ्यक्रम रहेको छ। यदि हजुरहरूलाई चाहियो भने हामी गुगल ड्राइभको मार्फतबाट हजुरहरूलाई यो PDF note उपलब्ध गराउनेछौँ। आशा छ तपाईलाई यो भिडियो मन परेको होला।
आजको लागि यति नै। हस् त, धन्यवाद।